नमस्ते खरसाङ।
नमस्कार दर्शक महानुभावहरू, अहिले म यहाँ खरसाङ नगरपालिकाको चेयरम्यान अध्यक्षको रुममा रहेको छु र मसँग यहाँ स्वयं अध्यक्ष महोदय पनि हुनुहुन्छ र साथमा उहाँहरूका हेल्थ अफिसर दीक्षा छेत्री, साथमा मेरा कतिपय काउन्सिलर महोदय, हेल्थ डिपार्टमेन्टका मानिसहरू अनि मसँग यहाँ फिरोज अख्तर दाजु पनि हुनुहुन्छ। उहाँसँग केही बातचित गर्न अगाडि म हाम्रो दर्शक महानुभाव बताउन चाहन्छु कि वर्तमान समयमा कोभिडको महामारीले जुन रूप लिइरहेको छ, कुनै पनि समय कुनै पनि घटना दुर्घटना घट्न सक्छ। आजको हाम्रो चर्चाको मुख्य विषय के रहेको छ भने यदि कहीँ कतै कसैको परिवारमा कोभिडले गर्दाखेरि मृत्यु भएको खण्डमा हामी परिवारहरू आतङ्कित बन्छौँ, तर जो मान्छेको मृत्यु भएको छ त्यो मृत्यु भएको शरीरलाई हाम्रो जुन चाहिँ धार्मिक विश्वासअनुसार के कस्तो प्रकारले त्यसलाई गाडिन्छ या जलाइन्छ या भनौँ गभर्मेन्टको नियमअनुसार प्रोटोकल अनुसार त्यो बडीलाई के परिवारले प्राप्त गरेर त्यसलाई धार्मिक आस्था अनुसार जलाइने या गाडिने प्रबन्ध छ या छैन, त्यो कुरा बुझ्नको लागि हामी आएका छौँ। र योभन्दा अघि यो पनि जानकारी गराउन चाहन्छु कि खरसाङ नगरपालिकाले 27 तारिक अप्रेलको दिन एउटा यहाँ विभिन्न सङ्घ समाजहरूसँग मिलेर एउटा मिटिङ पनि आयोजना गरेको थियो र त्यसको मूल उद्देश्य चाहिँ के रहेको थियो भने prevention is better than cure, समय आउनुभन्दा अगाडि नै त्यसलाई हामी रोकथाम गर्न सक्यो भने त्यो एउटा सभा राखेको थियो, जहाँनिर चाहिँ खरसाङ नगरपालिका अन्तर्गत दुईवटा मसान घाट रहेको छ, जलाउने जग्गा रहेको छ। 1 नम्बर घाट माथि जो 6 नम्बर अनि वार्ड नम्बर 1 को बिचमा पर्दछ भने 2 नम्बर घाट रहेको छ तल सुन्ताले जो 19 नम्बर वार्ड अन्तर्गत पर्छ। र यदि यो क्षेत्रमा कोभिड पेसेन्टलाई लगेर जलाइयो या गाडियो भने त्यहाँको मानिसहरूलाई के प्रकारको असुविधा हुनसक्छ भनेर उहाँहरूले एउटा पहल गरेको थियो। त्यो खुबै सराहनीय छ भने हिजो मात्र दार्जिलिङ नगरपालिकाले पनि यस विषयमा एउटा एडमिनिस्ट्रेटिभ मिटिङ राखेको थियो र उहाँहरूले पनि यस विषयलाई निर्मूल गरिरहेको छ। अब म यो कुरालाई ज्यादा लम्बाउन चाहदिनँ। यदि कुनै दुर्घटना भइहालेको खण्डमा खरसाङ नगरपालिकाले एउटा नगर पार्षद नगर अध्यक्ष हुनुभएको कारणले गर्दाखेरि नगरवासीले के कस्तो सुविधाहरू पाउँछ यसबारे म जान्नको निम्ति हाम्रो स्वयं अध्यक्ष महोदय कृष्ण लिम्बूसँग बात गरेको छु। सर, तपाईँलाई हाम्रो यो चर्चा परिचर्चामा स्वागत गर्दै म विशेष प्रथममा यो सोध्न चाहन्छु, यदि कुनै प्रकारको दुर्घटना भनौँ, अघि मैले बारम्बार भनिरहेको छु दुर्घटना, किनभने कोभिड एउटा यस्तो बिरामी हो जसलाई आफूले चाहँदा नचाहँदा पनि घट्ने भइरहेको छ र खरसाङ नगरपालिका अन्तर्गत 20वटा वार्डहरूमा यदि कसैको मृत्यु कोभिडद्वारा भए या सिलगढीमा भए तापनि के त्यो शरीरलाई परिवारले खरसाङमा ल्याएर त्यसलाई जलाउने या गाड्ने प्रबन्ध छ कि छैन र यदि छ भने खरसाङ नगरपालिकाबाट उनीहरूलाई के कस्तो सुविधा रहेको छ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
सर्वप्रथम तपाईँहरूलाई मेरो नमस्कार है। हामीले एउटा नगर अध्यक्षको तर्फबाट तपाईँहरूलाई मैले यही भन्न चाहन्छु, हामीले कोसिस गरिरहेको छौँ। मेरै यहाँ हाम्रो हेल्थ हाम्रो डक्टर हुनुहुन्छ, उहाँसँग कन्सल्ट गरेर सबै कुरा गरेर कस्तो प्रकारले हुन्छ। हाम्रोमा दुईवटा घाट छ, शमशान घाट छ, वार्ड नम्बर 1 को जुन चाहिँ हाम्रो मुर्दाहाटी भन्छ, अनि अर्को सुन्ताले घाट तल 19-20 नम्बरमा छ दुईवटा। र कस्तो प्रकारले हुन्छ अब यहाँ त हामीले गाड्नुपर्ने हो, कसरी जलाउनु पर्ने हो, के गर्नुपर्ने हो, यो कुरामा हामीले प्रत्येक सोसाइटीको प्रत्येक समाजको मान्छेहरूलाई बोलाएर हामीले यो विषयमा चर्चा परिचर्चा गरिसकेको छौँ। र भगवान्माथि मेरो ठुलो प्रार्थना र म उहाँहरूलाई अलमाइटी गडलाई त सर्वशक्तिमानलाई त म यही नै भन्छु, भगवान्लाई हाम्रो खरसाङमा चाहिँ यस्तो खालको है महामारी चाहिँ नहोस्। एकाअर्कामा हामीले सोसल डिस्टेन्स लिएर है हामीले यो कुरालाई आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने मेरो यो एउटा सबैमाथि मेरो प्रार्थना पूजा छ है। र यसको लागि हामी प्रिपेयर छौँ, हो कि न म्याडम म्याम? र हाम्रो यहाँ डक्टर हुनुहुन्छ, हाम्रो हेल्थ उयो हामीले सबै कुरो हाम्रो सुडाबाट हामीलाई सबै कुरो एउटा गाइडलाइन दिएको छ। हामीले जम्मै कुरो अहिले फरेस्टसँग पनि हामी कन्सल्ट गरेको छौँ। के अरे यो के भन्छ यो तल के भन्छ उसो बर्निङ घाटको लागि सबैसँग हामीले उहाँहरूसँग कन्ट्याक्ट गरेको छौँ। कस्तो प्रकारले हुन्छ जति सक्दो है यो घटना त नहोस् भन्छौँ है, तर preparation is better than cure है। र मेरो त भन्नु त के छ भन्दाखेरि हामीले पनि प्रिपेयर नै भइरहेको छौँ, कस्तो प्रकारले गर्नुपर्ने, कहाँ गर्नुपर्ने।
यदि त्यस्तै प्रकारको भाइरस बढेर गयो भने त्यसलाई रोकथाम गर्नुको लागि त बहुत साह्रो पर्छ। तपाईँहरू सबै सारा जनताले बुझ्नुहुन्छ र आशा राख्छु हामी तपाईँहरूले सुर्ताउने काम छैन। हामी नगरपालिकामा हाम्रो यङ्गेस्ट हाम्रो लेडिज मेरो डक्टर हुनुहुन्छ दीक्षा छेत्री, यहाँ हाम्रो यता पनि देखाउनुहोस्, यहाँ हाम्रो हेल्थकोहरू हुनुहुन्छ, मेरो काउन्सिलरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ है। उहाँहरूसँग हामी जहिलेसुकै एउटा सपोर्ट लिएर उहाँहरूको सर मसवरा लिएर नै हामी काम गर्दैछौँ। जतिसक्दो हाम्रो प्रार्थना पूजाले चाहिँ खरसाङमा यो प्रकारको घटना हजुर
सर, मेरो प्रश्न रहेको थियो भने खरसाङ नगरपालिकामा यदि यस्तो प्रकारको घटना घटिहाल्यो भने चाहिँ खरसाङ नगरपालिकाबाट चाहिँ के के फेसिलिटी चाहिँ त्यो परिवारले पाउँछ?
यस एकदमै एकदम राम्रो कुरा गर्नुभयो तपाईँले।
एम्बुलेन्सको, जलाउनेको, प्लिज त्यो बताइदिनुहोस्।
अहिले हामीले गाइडलाइन पाएको छौँ होइन, सुडाबाट गाइडलाइन पाएको छौँ, बस भ्यान छ, हामी ल्याउँदैछौँ, लिइसकेको छौँ, ड्राइभर पनि एपोइन्टमेन्ट गरेको छौँ, 4जना के अरे केटाहरू पनि इन्गेज गराएको छौँ। उनीहरूको पनि लाइफ टाइमको लागि हामीले एउटा सपोर्टको लागि उहाँहरूको लागि पनि हामीले सोचेको छौँ है। काउन्सिलरसँग हामी बसेर मिटिङ गरेर अब सायद अब आज भोलि अहिलेको अहिले भोलिको भोलि त हुने कुरा होइन यो कुरो होइन। तर यो विषयमा चाहिँ के गरेको छौँ भने हामीले एउटा रिटर्नमा हामीले लेखेर चाहिँ ड्राइभरले को पनि त लाइफको लागि हामीले सोच्नु पऱ्यो उसको लागि हाम्रोमा यहाँनिर सेनिटाइजरदेखि लिएर पिपी किट्सहरू एभ्रिथिङ एकदम एभाइलेबल रेडी छ, युज एन्ड थ्रो गरेका छौँ।
एभाइलेबल छ। हजुर हजुर।
उनीहरूलाई प्रिकसनका लागि हामी सबै कुरो गरेर हामी राखेको छौँ। जलाउनुको लागि पनि मान्छे लाउनेको लागि एक्स्ट्रा मान्छेहरू हामी दिएको छौँ, नाम नम्बर सब दिएको छौँ, उनीहरूको नाम नम्बर दिएको छौँ है।
ओके सर।
उनीहरूलाई क्रिमेसन गर्नु पऱ्यो कि बरियल गर्नुपर्ने हो, गाड्नुपर्ने भने गाड्ने छ, जग्गा छ भने गाड्छौँ। हामी जति सक्दो हामीले फरेस्टसँग पनि एउटा फरेस्ट
तालमेल राखिरहनु भएको छ, जोगाजोग हुँदैछ।
डिएफओसँग पनि रिटर्नमा छ, भर्बल्ली होइन रिटर्नमा हामीले दिएको छौँ।
ओके
एसडिओदेखि लिएर के अरे एफओसम्म हामी जम्मै कुरो डिएमसँग हामीले कपी गरेर सबैसँग उहाँहरूसँग दिएको छौँ। उहाँहरूले हामीलाई त्यो जग्गा दियो भने यदि त्यस्तै प्रकारको भाइरस बढेर गयो भने हामी उहाँहरूलाई त्यहाँ लान सक्छौँ, हो कि होइन?
ओके सर।
अन्त अर्को कुरो के छ भने तपाईँले जुन चाहिँ भन्नुभयो एउटा राम्रो कुरा सोध्नुभयो, हामीलाई एउटा गाइडलाइन आएको छ। के आएको छ भन्दाखेरि यदि कोही गरिब मान्छे छ, कोही छ भने उसले कुनै कुरो कार्यकलाप गर्नु सक्दैन भने चाहिँ हामीलाई एउटा गाइडलाइन आएको छ, पुरेतदेखि लिएर यो मौलाना भन्छ नि मुस्लिमको मौलानादेखि लिएर
ओके। हजुर हजुर। मतलब आफ्नो धार्मिक विश्वास अनुसार चाहिँ।
कुनै पनि धार्मिक विषयमा लिएर उहाँहरूको निम्ति पुरेतको पनि पैसा रुपियाँ दिने जिम्मेवारी हामीलाई सुम्पिएको छ।
Okay sir, okay sir.
उहाँको जति खर्चपात लाग्छ, पुरेतको खर्चपात लाग्छ, जेको लाग्छ त्यो चाहिँ हामी, तर एट प्रेजेन्ट हाम्रोमा पैसा चाहिँ छैन, कुरा सत्य कुरा भन्नु पऱ्यो होइन, के कसो भन्नुहुन्छ है। तर भोट is vote, यदि गभर्मेन्टले हामीलाई त्यो प्रकारको हामीलाई होइन म्याम त्यो प्रकारको गाइडलाइन दिएको छ भने त by all means by hook and crook we have to manage it है।
Right sir.
जसरी भए पनि हामीले यो म्यानेज गरेर हामीले उहाँहरूको पुरेतको खर्च जे हुन्छ खर्च हामी दिनेछौँ।
Okay sir, okay.
तर अब राम्रो धनी फ्यामिलीको राम्रो फ्यामिलीको छ भने उनीहरूले हामीलाई चाहिँदैन भने द्याट्स
मतलब आफै मतलब बिलो पोभर्टी लाइन छ भने उहाँहरूको लागि तपाईँहरूको व्यवस्था छ।
या एकदम हामी लासदेखि लिएर हामी जम्मै जलाउनुदेखि लिएर पूजापाठ गर्नुदेखि लिएर जम्मै कुरो म्युनिसिपालिटीले जिम्मेवारी लिएको छ।
Thank you very much. र हजुर दर्शक महानुभाव, यो खुबै राम्रो कुरो यहाँले अध्यक्ष महोदय बताइहाल्नुभयो कि यदि कोही असहाय त भन्दिनँ, अलिकति बिलो पोभर्टी लाइन BPL क्याटेगोरीको छ भने चाहिँ अहिले फिलहाल चाहिँ वर्तमान समयमा चाहिँ खरसाङ नगरपालिकाले आफ्नो धार्मिक विश्वास अनुसार चाहे मुसलमान छ भने मौलाना, हिन्दू धर्ममा छ भने हाम्रो पुरोहित, अनि इसाई धर्ममा छ भने पास्टरहरू ल्याएर पनि फादरहरू ल्याएर पनि यहाँले त्यो बडी भनौँ अब शरीरलाई चाहिँ दफनाउने या जलाउने प्रक्रिया भएर यो सहायता गर्छ भनेर भन्नुभयो। र यसैबिच हामीसँग हेल्थ हुनुहुन्छ। अल्दो सिज अहिले उहाँ टोटल अथोरिटी नभए तापनि she is not a nodal officer कि उहाँलाई त्यो अधिकार छ भन्ने, तर पनि being she is leading the health department over here, म यहाँ हाम्रो दीक्षा छेत्री, डाक्टर दीक्षा छेत्री हुनुहुन्छ, उहाँलाई म दुई तिनवटा कुरो सोध्न चाहन्छु। हामीले अहिले भर्खर चेयरम्यानसँग बातचित गर्दाखेरि जुन चाहिँ बडी शरीरलाई, कसैको मृत शरीरलाई, कोभिड-19को मृत शरीरलाई जलाउने या गाडिने प्रथाको कुरा गर्नुभयो, हामीले आफ्नो धार्मिक विश्वास अनुसार चाहिँ के छ यस प्रकारको बडी जो कोभिड पेसेन्ट भएर मरेको हुन्छ उहाँलाई जलाउनै पर्छ भन्ने बाध्यता रहेको छ?
एक्चुली यो कोभिड त यो नयाँ एउटा डिजिजले गर्दाखेरि चाहिँ मान्छेहरूमा पुरा मिसकन्सेप्सन छ। सो अकर्डिङ टु सुडा, हामीलाई जुन चाहिँ क्यालकाटाबाट जुन चाहिँ अर्डर आएको छ, according to that the COVID disease, जो पनि कोभिडले जसको डेथ हुन्छ उसको आफ्नो रिलिजन अनुसार उसको लास्ट राइट्स पर्फर्म हुन्छ। लाइक जसको क्रिमेसन हुन्छ उनीहरूको क्रिमेसन नै हुन्छ, जसको रिलिजन अनुसार उनीहरूलाई बेरी गर्नुपर्छ उनीहरूलाई बेरी नै गर्नुपर्छ। There is no hard and fast rule कि उनीहरूलाई क्रिमेटै गर्नुपर्छ भन्ने त्यस्तो छैन, according to the order sent by SUDA.
Being you are the health है, डक्टर हुनुहुन्छ, सपोज मेरो परिवारको कोही सदस्यलाई सिलगढी लाँदाखेरि या बिचैमा बाटोमा नै उहाँको देहान्त भयो, कोभिड पेसेन्टको कुरा गर्दैछु मैले, र यस अवस्थामा मैले खरसाङ नगरपालिकाबाट के को सुविधा पाउन सक्छु? किनभने त्यस समय कोभिड भनेपछि हामी अलिकति आतङ्कित बन्छौँ र अघि अध्यक्ष महोदयले भनेको छ, चेयरम्यान सरले भनेको जस्तै कि खरसाङ नगरपालिकाबाट एम्बुलेन्सको व्यवस्था रहेको छ भन्ने सुनेको र यता साथमा डक्टरहरूको, अनि यसरी माफ गर्नु होला, यो ड्राइभरहरूको पनि व्यवस्था रहेको छ, अन्य अन्य कुरोहरूको पनि। अलिकति इलाबोरेटली तपाईँले क्लियरली अलिकति ब्रिफ गरिदिनुहोस् न।
Actually Kurseong municipality एरियाभित्रमा जुनै पनि कोभिड डेथ हुन्छ, whether it is in the hospital or at home, हाम्रो चाहिँ एउटा हेल्पलाइन नम्बर छ, कोभिड हेल्पलाइन नम्बर, त्यसमा 7-8 जनाको नम्बर छ।
खुल्लै छ, खुल्लै छ, खुल्लै छ, खुल्लै छ,
तिनीहरूमा कुनै पनि एउटा नम्बरमा फोन गरेर तपाईँहरूले चाहिँ जनाउनु पर्यो कि यस्तो यस्तो डेथ भएको छ भने।
होइन, भोलि पहिला छैन, तपाईँ मेरो यहाँ छ नि त उयो के अरे यो हाम्रो मेरो आफ्नै अफिसमा आइबी हुन्छ, इन्सपेक्सन आउँदैछ नि, भइहाल्छ नि त्यहाँदेखि भइहाल्छ नि।
Then as soon as we get the report यहाँनिर यस्तो भएको छ भने नै त्यहाँबाट स्टार्टिङ फ्रम त्यो बडीलाई उठाएर लानु, लगेर क्रिमेट बेरी गर्नु, all the responsibility will be taken by Kurseong municipality according to the order sent by SUDA.
भइहाल्छ ल। ल, आधा खाँदा ल,
One thing, मलाई एउटा कुरा बताउनुहोस्, यदि परिवारको सदस्यहरू पनि त्यो धार्मिक विश्वास अनुसार चाहिँ दागबत्ती भनौँ होइन, यो कुरोमा उहाँहरू सम्मिलित हुन चाह्यो भने के उहाँहरूलाई पर्मिसन छ?
Yes, 5 person per family, माने एउटा फ्यामिलीको खालि 5 पर्सन अलाउड छ।
होइन भने म बेलुकै फोन गर्छु, मेरो मान्छेहरू हुन्छ ल।
सो अहिले हाम्रोमा पिपिई किट्सहरू, एक्चुली जो पनि कोभिड डिसिजसँग डिसिज बडीको छेउमा जान्छ, सो उनीहरूलाई त फुल प्रोटेक्सन दिनु पऱ्यो।
भएन भने भोलि गर्छु नि त, घुमौँ न भोलि त्यहाँ। मलाई 10:30तिर फोन गर्नु ल, त्यसको अगाडि फोन नगर्नुहोस् ल, म घरमा हुन्छु कि ओके ओके।
सो त्यसको लागि पिपिई किट्सहरू छ हाम्रोमा, बट स्टिल अब यसरी नै डेथ हुँदै गयो भने एकपल्टमा 10-15 पिपिई किट्स लाग्यो भने that will be very difficult for us to manage. But still family मेम्बर्सबाट allowed छ 5 people according to the order by SUDA, 5 people are allowed.
Ma'am, यो जुन चाहिँ पिपी किट्सको कुरा गर्नुहुँदैछ, यो पिपी किट्स चाहिँ के खरसाङ नगरपालिकाले नै केही पैसा लिएर दिन्छ या मतलब यसै फ्री नै दिन्छ परिवारलाई?
होइन, free of cost, every cost will be borne by Kurseong municipality according to the order sent by SUDA.
Is this only for the BPL category peoples or for all?
Actually माने जसले सक्दैन त्यो त छै छ, but because of the social stigma कि फ्यामिली मेम्बर्सहरूले पनि हामी बेरी गर्दिनँ, हामी क्रिमेट गर्दिनँ भन्ने एउटा छ नि तपाईँ कोभिड डिसिज पेसेन्ट्सको, सो सबै त्यस्तो केसेसमा पनि Kurseong municipality will take the responsibility.
Suppose मान्नुहोस् मेरो कोही सदस्य धेरै दिनदेखिको समतल क्षेत्रको कुनै पनि एउटा प्राइभेट हस्पिटलमा उपचार दिन्छ कोभिड लिएर, तर इन the mean time उहाँको देहान्त भयो, किनभने त्यो हस्पिटल पक्षले चाहिँ 1 घन्टा 2 घन्टाभित्र हाम्रो लासलाई, मतलब बडीलाई, लास भन्नु अलिकति असुविधा लाग्यो, तर त्यो बडीलाई परिवारलाई सुम्पिन्छ। त्यस अवस्थामा यदि उसकोमा कुनै क्षमता छैन भने खरसाङ नगरपालिकाबाट के एम्बुलेन्स त्यहाँ पठाइन्छ र त्यो बडीलाई फेरि यहाँ आफ्नो जग्गामा ल्याइन्छ, त्यस्तो प्रावधान छ कि छैन?
नहीं नहीं, कोविड का पैसा डूब गया तो ये सुनिए ना, इसको कैसे निकालना है क्या करना है, आप दिमाग लगाइए ना।
अहिले त्यस्तो चाहिँ कुनै अर्डरमा हामीलाई मिटिङमा त्यस्तो कुनै पनि त्यस्तो चाहिँ कुरा भनेको छैन। Within municipality area and Kurseong जुन चाहिँ हाम्रो सब डिभिजनल हस्पिटल छ त्यहाँ चाहिँ डिसिजलाई उठाउने, क्रिमेटोरियम वा बरियल ग्राउन्डसम्म लाने, त्यो त्यसको लागि चाहिँ गर्नु भनेर चाहिँ खरसाङ म्युनिसिपालिटीलाई अर्डर आएको छ।
क्योंकि ये सुनिए, इसमें क्या है, हमारा पेम्बा जिम्बा में भी आगे थोड़ा खर्च किया है, अभी अशोक ब्रदर्स में इतना किया है, इसको निकाल
दर्शक महानुभाव, एज अफ now यहाँले सुनिहाल्नुभयो डाक्टर दीक्षा छेत्रीज्यूसँग कि यदि खरसाङ नगरपालिका अन्तर्गत या खरसाङ सदर महकुमामा यदि कोही कोभिडले गर्दाखेरि मृत्यु भएको खण्डमा चाहिँ नगरपालिकाले त्यहाँ गएर चाहिँ एम्बुलेन्स उठाएर त्यसलाई एम्बुलेन्स उठाएर त्यो जग्गामा पुर्याएर त्यो धेरै धार्मिक विश्वास अनुसार त्यसलाई जलाउने या गाड्ने प्रथा रहेको छ भनेर यहाँ बताउनु भएको छ।
अभी जो
र यो एउटा खुबै विवादको विषय पनि बन्न जान्छ कि यदि कहीँ कतै मान्छेले सोच्छ कि होइन त्यो लासलाई कुनै पनि मान्छेको अगाडि नल्याएर त्यसलाई जलाइन्छ भन्ने पनि छ, तर कतिपय धार्मिक विश्वास अनुसार चाहिँ त्यसलाई नजलाएर गाडिने पनि प्रथा छ। यसैबिच हामीसँग यहाँ हाम्रा इसाई मतलब माफ गर्नु होला, यहाँ हाम्रो मुस्लिम धर्मका
मुस्लिम सोसाइटी
हजुर प्रेसिडेन्ट महोदय फिरोज अख्तरजी हुनुहुन्छ। फिरोज अख्तरजी, केही दिन अघि मात्र एउटा घटना सुन्नुमा आयो कि तपाईँहरूको समुदायका एक व्यक्ति 76 वर्षीय व्यक्तिलाई कोभिडको कारणले गर्दाखेरि उहाँको मृत्यु भयो। त्यसपछिको घटनाक्रम हामीले जाने तापनि हाम्रो दर्शकहरूले त जान्न चाहन्छ, के बताइदिनुहोस् न।
एक्चुअली सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि I am in very big pain क्या अस्तिको सिन देखेर, एन्ड I'm worried मेरो सोसाइटी मात्रै होइन, सबै सोसाइटीको लागि म वरिड छु कि मेरो भित्रबाट भनाइ चाहिँ के छ भन्दाखेरि खरसाङको कुनै पनि होस्, कुनै समुदायको होस्, यो कोभिडको लडाइँसँग आफ्नो ज्यान गवाएको छ भने अनफर्चुनेटली चाहे खरसाङ हस्पिटलमा होस् या घरमा होस् र या तपाईँको सिलगढीमा होस्, मेरो एउटै पेन, मेरो एउटै रिक्वेस्ट छ to the every society, not only to the chairman, to the every human being of Kurseong कि हामीले हाम्रो मान्छेको डेड बडी हाम्रै माटोमा ल्याएर चाहे उसलाई बरियल गरौँ या उसलाई क्रिमेट गरौँ है, हाम्रो माटोमा ल्याउने प्रबन्ध हामी गरौँ।
अरे छोड़ दीजिए ना, क्या क्या
र अस्ति जुन चाहिँ त्यो त्यहाँको जुन चाहिँ भयो, त्यहाँ हुँदाखेरि के थियो भन्दाखेरि हेर्नुहोस्, let's be prepared for the worst homework, situation is coming like that. अस्ति जुन चाहिँ तपाईँको भयो हाम्रो रहमत अली सर, उहाँ अब हेड क्लर्क हुनुहुन्थ्यो खरसाङ कलेजको,
कब जाऊँगा ना कुछ करूँगा, हिंदी का दे दिया है तो फिर ताकि वो
उहाँ एडमिट हुनुभयो हस्पिटलमा। I was there admit गर्दा पनि है।
कंटिन्यू करेगा। ये जो 2022 में जो इलेक्सन होगा ना नहीं, कंटिन्यू लेगा ये क्या है
त्यो पछि उहाँको एक्सपायर्डको न्युज आयो, पोजिटिभ भयो भनेर। अब हेर्नुहोस्, मेरो सोसाइटीको मान्छे त्यस्तो पानी पर्दै थियो 5 तारिक, कसलाई भन्नु, every gun was pointed on me हुन्छ नि त, त्यो पोइन्ट गर्छै गर्छ, किनकि एक्सपेक्टेसन मैसँग छ नि त, what will he do भनेर, what will our committee do, हाम्रो अन्जुमन इस्लामियाले हाम्रो कमिटीले के गर्छ भन्दा, म त्यो दिन माथिदेखि मुनिसम्म खुट्टा काँपेको थियो म, यसलाई कसरी सल्भ गर्नु भनेर।
सुनिए तो समझे ना, अभी हमारा जो 25 आदमी के लिए अपॉइंटमेंट के लिए
र प्रोटोकल फाइल्समै छ अहिलेसम्म, प्रोटोकल इन पब्लिक भएको छैन नि त।
क्या है कि नहीं?
त what I did, मैले immediately ward commissioner, thank you to her, she was present there, 11 number ward commissioner हाम्रो निङमा आजी, त उसले भन्यो, उसले पनि भन्यो, she was also confused. त उसले इमिडिएटली शान्ता मिसलाई फोन गर्यो, शान्ता मिसले डिएमलाई फोन गर्यो, डिएमकोबाट प्रोटोकल चाल पाएँ हामीले, yes 4 people can attend with PPE kit.
दीजिए तो pocket कर दीजिए,
Just imagine the situation, it was पानी कस्तो पर्दै थियो र वर्स्ट सिचुएसन चाहिँ के थियो भन्दाखेरि तल हस्पिटलबाट नर्सिङ होमबाट के भन्दैछ भन्दाखेरि अब 1 घन्टामा ह्यान्डओभर गर्छौँ बडी। प्रोटोकलमा के छ, तपाईँ घर लानु सक्दैन, तपाईँ समाज घर लानु सक्दैन, you have to direct take to the burial ghat or the cremation ghat. हाम्रोमा अप्सन छैन। अब अप्सन किन छैन भन्दाखेरि बरियल घाटको त्यहाँ केही मतलब बरियल ग्राउन्डको लागि त्यहाँ मतलब त्यहाँ डाइरेक्ट नो छ, किनकि सिलगढीको बरियल घाटमा बरियल उसमा हामीलाई एकदमै नो गरिदिइहाल्यो, त्यहाँ हुँदैन भनेर सिलगढीको। त्यसपछि हामीलाई अब रातभरिमा ग्रेभ खनेर त्यो पानीमा बरी गर्नु थियो। You just imagine the situation, कुन प्रकारले गर्यो। Thank God हाम्रोमा 4जना भलिन्टियर थियो र thank you to हाम्रो सेन्ट्री अफिसर, उसलाई मैले फोन गरेँ राति 12:30 बजी, 12:30 बजी उहाँ आइदिनु भयो, आएर पिपी किट दिनुभयो। I'm thank you to municipality, उनीहरूले गर्नुभयो आफ्नो काम। तर के थियो भन्दाखेरि प्रिपेयर भएको राम्रो नि त, अब वर्स्ट सिचुएसन आउँदैछ, पिपिई किट म एभ्री कमिसनर वार्ड कमिसनरलाई भन्छु आफ्नो आफ्नो एरियामा राख्नुहोस्, सोसाइटीकोहरूलाई भन्छु म, don't be dependent others, आफूले पनि अब गाउँ समाजमा राख्नुहोस्। मैले इनफ्याक्ट 20वटा पिपी किटको अर्डर दिइरहेको छु, 12-13 तारिक आइपुग्छ, किनकि वर्स्ट सिचुएसनमा उसलाई फोन गर्नु, त्यसलाई फोन गर्नु किन, I have take it, मेरोबाट लैजाऊ भनेर।
ओके, दर्शक महानुभाव, यहाँ हाम्रो फिरोज अख्तरजीले खुब राम्रो कुरा गर्नुभयो कि खरसाङ नगरपालिकाले जुन चाहिँ पदक्षेप उठाएर असल काम गरिरहनु भएको छ, यहाँ पनि एप्रिसिएसन गर्नुभयो। किनभने यस अवस्थामा खरसाङ नगरपालिका बिङ हेड अफ टाउन है, उहाँहरूले आफ्नो काम गरिरहेको छ र तपाईँको आफ्नै हिसाबले पनि तपाईँले पिपी किट मगाउनु भएको छ। Hats off to you all कि यसरी नै हामी अघि बढ्नुपर्छ। एका अर्कामा आजको दिनमा हामीले साथमा साथ रहनुपर्छ, हातमा हात दिएर अघि बढ्नुपर्छ। खरसाङ नगरपालिकाले यसै विषयलाई अगावै संज्ञानमा लिँदै उहाँहरूले यस दिशातर्फ धेरै कामहरू पनि गरिरहेको छ, धेरै व्यक्ति विशेषहरूसँग कुरा गरिरहेको छ र अघि हाम्रा चेयरम्यान सरले पनि भन्नुभयो अनि डाक्टर दीक्षा म्याडमले पनि बताउनु भयो कि हामीले गभर्मेन्ट गाइडलाइन अनुसार चाहिँ के के प्रकारको सुविधाहरू पाउन सकिरहेको छु, यसबारे पनि यहाँले जानकारी गर्नुभयो। दीक्षा म्याडम, हाम्रो फिरोजजीले जुन चाहिँ कुरा उल्लेख गर्नुभयो कि उहाँको एउटा कोही व्यक्तिलाई सिलगढीबाट यता ल्याइँदाखेरि सायद त्यो समय उहाँले त्यति मद्दत पाउनु भएर भन्नुभयो, सायद तपाईँ कन्ट्याक्ट नम्बरमा उहाँहरूले कन्ट्याक्ट गर्नु भएन। तपाईँकोमा यदि कन्ट्याक्ट नम्बर भयो भने हाम्रो दर्शकहरूलाई बताइदिनु, सो that if त्यस्तो घटना भइहाल्यो भने चाहिँ उहाँहरूले कन्ट्याक्ट गर्न सकिन्छ। Please.
I want to come in this one है।
Okay.
यहाँ सिचुएसन के छ भन्दाखेरि नि, डेथ्स, अब COVID deaths, it can happen any time, anybody.
Any time to anybody.
र is municipality other society are they prepared? राति गर्नुपर्ने, राति गर्नुपर्ने। जस्तो हामीलाई रातिको अब आयो, all of a sudden we have to do it at night, हामीले गऱ्यौँ। It can happen any time, it can happen any time. त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्छु हाम्रो गार्जियन अफ the टाउनलाई, it's not only his duty, it's duty अरू सोसाइटीको पनि ड्युटी हो है यो।
Right. हजुर।
चारजना पाँचजना सोसाइटीबाट पनि आउनुपर्छ। जस्तो हाम्रो सोसाइटीबाट हामीले निकाल्यौँ नि त राति नै।
Okay, got the point, got the point. Chairman sir, हाम्रो यहाँले खुबै महत्त्वपूर्ण कुरो गर्नुभयो। यदि कोही कोभिड पेसेन्ट मऱ्यो अथवा या रात्रिको बेलामा भयो भने के त्यो व्यक्तिहरूले खरसाङ नगरपालिकासँग सम्पर्क गर्दाखेरि सहायता पाउनु सक्छ कि सक्दैन?
यो कुरा चाहिँ म डाइरेक्ट उहाँलाई भन्दैछु, यो कुरा हामीले सबै अनलाइनमा हामीले दिइसकेको छौँ, सब नम्बर दिएको छौँ होइन।
Right sir.
मसँगै कन्ट्याक्ट गर्नुपर्छ भन्ने छैन, अनलाइनमा उहाँहरूको नम्बर दिएको छौँ, को कोलाई कन्ट्याक्ट गर्नुपर्छ उहाँहरूसँग कन्ट्याक्ट गरेपछि हामी any time any moment we are ready to help.
Okay, it means दर्शक महानुभाव, यहाँ अहिले कुरो खुलस्त भयो कि यसको लागि that means नगरपालिका प्रिपेयर्ड छ। अल्दो उहाँहरूकोमा धेरै कुरोको अभाव होला, तर पनि उहाँहरू अहिले mentally, physically and practically they are prepared. उहाँहरू रेडी छ यो कुरोसँग लड्नको निम्ति। अल्दो मैले अघि दीक्षा म्याडमसँग कुरा गर्दा थिएँ कि दर्शक महानुभावहरूले त्यो नम्बरको विषय जानकारी राख्न चाहन्छ, आतङ्कित नबनोस् है। नगरपालिकाले यति महत् कार्य गरिरहेको छ, सायद मेरो एक्सपिरियन्समा यो फर्स्ट टाइम हुनसक्छ कि कुनै नगरपालिकाले त्यो घटना घट्नभन्दा अगाडि नै आफूलाई यसरी तयार पारिरहेको छ। हुन त हेर्नुहोस्, दुर्घटना हो, कुनै पनि समय घट्न सक्छ, यो कुरो आउट अफ the control पनि जान सक्छ, तर फर्स्ट टाइम होला यस प्रकारको उहाँहरूले कदम उठाइरहेको छ। ह्याट्सअप टु खरसाङ नगरपालिका। दीक्षा म्याडम प्लिज।
त्यो जुन चाहिँ हेल्पलाइन नम्बर छ, there are around 7 to 8 people who are in our COVID helpline center. So त्यो we are going to share it with you. अनि तपाईँहरूले यो नम्बर चाहिँ हामीले अरू न्युज पेपर्सहरूमा पनि यो नम्बर दिएको छु। यसमा चाहिँ it's 24 hours available. यिनीहरूमा कुनै पनि नम्बरमा एउटामा लागेन भने, because hills हो, लाग्दैन कति जग्गामा नेटवर्क, कति जग्गामा प्रब्लम हुन्छ, लागेन भने अर्कोमा। त्यही कारण चाहिँ there are a lot of numbers here. त्यो चाहिँ 24 आवर्स अभाइलेबल हुन्छ। एन्ड सेकेन्ड थिङ is, जसरी दादाले भन्नुभयो कि राति जसरी त्यो बडी राति ल्याएर त्यस्तो गर्नुभयो, actually myself as a government appointed official, we work according to the government order. So हामीलाई चाहिँ त्यहाँनिर हामीलाई त्यो मिटिङमा, जुम मिटिङमा अन्त हामीलाई चाहिँ अर्डर आएको थियो, त्यसमा चाहिँ भनेको थियो कि 3 PM पछि तपाईँहरूले बेरी गर्नु होइन, 3 PM पछि क्रिमेट गर्नु, सो that त्यो डिभिजन होस् भनेर। तर यहाँ फेरि there is another problem in the hills कि मान्छे, it's very difficult मान्छेलाई पाउनु। त्यो एकदम त्यो राति जति बेला त्यो हुन्छ प्लेन्सले।
मतलब गभर्मेन्ट एपोइन्टेड मान्छेहरू छैन,
No, it's not government appointed मान्छे, एडिसनल ड्युटिज। यहाँनिर चाहिँ जो अलरेडी छ हाम्रो ड्राइभर्स, स्ट्रेन्थ एकदमै कम्ती छ।
स्ट्रेन्थ कम्ती छ, स्ट्रेन्थ कम्ती छ।
अनि सपोज अहिले दुई तिनजनालाई लैजाउँदाखेरि हाम्रो एउटा ड्राइभर कोभिड पोजिटिभ भयो भने at present we don't even have another Driver, and there is that social stigma. The problem is the social stigma. जबसम्म मान्छेले हाम्रो घरमा पनि हुन्छ, हुँदै यस्तो हुनसक्छ भनेर अगाडि आएर गरेन भने त्यो यो सोसियल स्टिग्माले गर्दा it is becoming very difficult for Kurseong Municipality to work.
Okay, yes sir.
Just minute है म्याडम, यो उहाँहरूको यो कन्ट्याक्ट नम्बर भनिदिनुहोस्।
हामी थ्रुआउट the दर्शक महानुभाव, हामी यहाँ जुन चाहिँ खरसाङ नगरपालिकाबाट 7जना अफसरहरूको यहाँ नम्बर रहेको छ। यदि कोभिड पेसेन्ट भएर मरिहालेको खण्डमा यो नम्बरहरूमा सम्पर्क गऱ्यो भने चाहिँ खरसाङ नगरपालिकाले उहाँहरूसँग सहायता गर्ने वचन दिएको छ। र म यो थ्रुआउट the programme नै यो नम्बरहरू यहाँ डिस्प्ले गर्न गइरहेको छु है। अहिले म यहाँ सायद भनेर सम्भव छैन, यसैले गर्दाखेरि मेरो हातमा जुन चाहिँ नम्बरहरू रहेको छ यी नम्बरहरू म यो प्रोग्राम अवधि पुरा यो तपाईँहरूको स्क्रिन मुनि स्क्रोल गरेर देखाइरहेको छु। Thank you for talking with us, Mr. Diksha madam and Krishna Limbu sir. फिरोजज्यू, के भन्न चाहनुहुन्छ?
म यति मात्रै भन्न चाहन्छु कि लेट्स हामी म्युनिसिपालिटी मात्रै डिपेन्डेन्ट नहौँ है, किनकि यो त एउटा ह्युमेनिटी काम हो नि त। यो त अहिले परेको खण्डमा let's be human. सोसाइटीबाट पनि चारजना पाँचजना let's make ready. आफ्नो आफ्नो सोसाइटीमा चारवटा पाँचवटा किट किनेर हुन्छ, के गरेर हुन्छ, एनीबडी can need it है। हामी अगाडि आउनै पर्छ। We can be dependent, अफिसरमाथि मात्रै डिपेन्ड गरेर भएन नि त। Let's be human. मेरो चाहिँ यति मात्रै रिक्वेस्ट छ to every society of Kurseong, हामी ह्युमन हुनु पऱ्यो। हामी अफिसरमाथि मात्रै डिपेन्डेन्ट भएर भएन नि त। परेको खण्डमा कुनै चिनाजाना परेको छ, राति बरियल हुनु भयो अरे या क्रिमेसनै गर्नु पऱ्यो भने I, Firoz Akhtar, will wear the PPE kit and I will reach there.
Okay, धन्यवाद र thank you sir, once again to you sir. Kurseong नगरपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु। यसरी हामीसँग एउटा सानो चर्चा परिचर्चा गरे। हुन त सानो नभनौँ यसलाई, किनभने भविष्यको लागि हामी अगावै तयार भएर बस्नुपर्छ। र फिरोजजीले भन्नुभयो, डाक्टर दीक्षा छेत्रीज्यूले बताउनु भयो कि हामी कसरी तयार हुनुपर्छ र के के सुविधाहरू खरसाङ नगरपालिकाले दिन सकिरहेको छ। र अन्तमा यही भन्न चाहन्छु कि यो कार्यक्रमको अन्तमा कि हामी यस एज अ ह्युमन नेचर हामी ह्युमेनिटीको मानवतालाई अगाडि बढाउँ, किनभने कसैलाई पनि यो दुर्घटना घट्न सक्छ र घटेको खण्डमा सबै समुदायबाट जातपात सबैलाई एक पक्ष राखेर हामी अगाडि आउँ। यसले गर्दाखेरि यो इन्भिजिबल डेभिल कोरोनालाई हामी कहीँ न कहीँ मात दिनमा या रोकथाम गर्नमा भए तापनि सफल हुन्छौँ। र म फेरि पनि एकपल्ट खरसाङ नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यस प्रकारको कदम अगावै उठाइरहेको छ। You never know what will happen tomorrow, भोलि के हुनसक्छ केही भन्न सकिँदैन, तर यहाँहरूको पक्ष, यहाँहरूको स्टेप, यहाँहरूको कारबाहीलाई हामीले छ्याच्छौँ र अन्य समुदायहरू पनि, अन्य व्यक्ति विशेषहरू पनि अगाडि आउँ र कहीँ न कहीँ यसलाई योसँग लड्नको निम्ति हामी तयार बसौँ र लडेर जितौँ भन्ने पोजिटिभ थटको साथ अहिले भने म अनि निर्मल गुरुङ अनि साथमा रहेको क्यामेराम्यान छेत्री बिदा मागिरहेको छु। हवस्, नमस्कार।
नमस्ते खरसाङ।